हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ जाडो छ गाइस, हिजोको भन्दा नि अलिक ठुलो हावा चलिरहेको आज। गाइस, आज चाहिँ म के गर्छु भन्दा होटेलमा त जान्छु, तर आज म होटेलको धेरै काम गर्न भ्याउन्न होला, किनभने म अलिक स्टुडेन्ट हो है, त्यही भएर मेरो होमवर्कहरू हुन्छ। आज चाहिँ म होटेलमा गएर बिजी भयो भने त काम गर्छु, बिजी भएन भने त होमवर्क गरेर बस्छु गाइस। म त आज त्यति ठुलो काम छैन गाइस, होमवर्क गर्ने काम हो। त्यो रेड लाइट बाबा मम्मी मेरो अगाडि जानु भइसक्यो, म चाहिँ पछाडि छु। आज चाहिँ होमवर्क गर्नु छ, होमवर्क भएपछि फेरि काम गर्छु। होमवर्क धेरै नै छ मेरो, छुट्टी अलिक कम छ, किनकि जाडो महिनाको छुट्टी अलिक कम हुन्छ, गर्मी महिनाको चाहिँ अलिक लामो हुन्छ छुट्टी। होमवर्क चाहिँ धेरै छ गाइस, एक दिनमा एउटा होमवर्क भ्याएन भने त काम छैन, होमवर्क लेख्नै हुँदैन। एक दिनमा एउटा या दुईवटा, सकेसम्म छिटो भ्याउँछु होला, सकेसम्म छिटो भ्याउने कोसिस चाहिँ गर्छु। आज एउटा भ्यायो भने त सहिलो छ। आज चाहिँ त्यही हो, होमवर्क गर्ने मात्र काम हो मेरो। होटेलमै गएर गर्छु, भित्रपट्टि ठाउँ छ त्यहाँ गएर गर्छु। जाडो छ, मैले बाबा अगाडि अगाडि जानु भइसक्यो, म अलिक पछाडि छु। घरमा पनि अलिकति होमवर्क गरेर आएको म, त्यही भएर अलिकति पछाडि छु म चाहिँ। यही हो, यो झोलामा छ होमवर्क त। सिधै होटेल पुगेर भेट्छु। र गाइस, म चाहिँ होमवर्क गर्ने ठाउँमा आइसकेँ। म चाहिँ यो होटेलको भित्रपट्टि बसेर होमवर्क गर्छु। यहाँनिर आज इङ्ग्लिसको होमवर्क छ, आज यसलाई चाहिँ भ्याउँछु। यत्रो पनि छ यहाँ, 10वटा छ यो लामो लामो कापीहरू। अनि यहाँ पनि छ, नोटमा पनि लेख्न छ, यत्रो मोटो मोटो नोट हुन्छ, यहाँ पनि लेख्न छ। आज यस्तै हुन्छ है, म गर्छु, हजुरहरूलाई पनि देखाउँछु। घरमा अझ एक पेज पनि पुरा गरेको छैन, यसै धडपडानी गर्नुपर्छ है। यतापट्टि बल्ल लेखेर भ्याएको, अनि यतापट्टि लेख्छु, अनि बल्ल एक पेज हुन्छ। यहाँ दुई पेज, 10 पेजसम्म यसरी नै लेख्नु छ, लामो लामो छ, गर्छु। मैले चाहिँ भर्खरै एक पेज गरेर भ्याएँ, यसरी हुन्छ। गाइस, मैले चाहिँ होमवर्क गरेर भ्याएँ, बल्ल होमवर्क गरेर भ्याइसकेँ मैले। बिहानबाट सुरु गरेको अहिले रातिको 8 बजिरहेको गाइस, देख्नुभयो कति धेरै होमवर्क छ। यो सबै गरेर भ्याइसकेँ मैले चाहिँ होमवर्क। अब खस्यो गाइस, यहाँ होमवर्क गरेर भइसकेँ। हामी काम गर्छौँ, काम त केही पनि छैन, खाना बनाउने चाहिँ काम गर्छौँ। अब चाहिँ म खाना बनाउँछु बाबा मम्मी मलाई, किनभने मैले बिहानदेखि केही पनि काम गरेको छुइनँ, होमवर्क मात्रै गरिरहेको छु। आउनुहोस् खाना बनाऊँ। आजको खाना हुन्छ हाम्रो नान, खतरावाला नान, नान मात्रै होइन, खतरावाला नान। आउनुहोस् बनाऊँ। म सुरुमा के गर्छु, यो प्याज यसो गर्छु, यसरी काट्छु, अझ अझ अझै अलिकति काट्छु, यति जति काट्यो हुन्छ होला। अनि हच्चु पच्चु होइन, राम्रोसँग काट्नु। आफूलाई जस्तो आउँछ त्यसरी नै काट्नु प्याज त, जसरी काटे पनि मसिनो बनाउनु पर्छ त्यही।
त पिरो खायो प्याज त। डास्टी पिरो प्याज त। हामीले आज यो मासु बनाउँछौँ। यतिको मासु पनि बनायो हुन्छ। अब डान्स आयो। चिकन टिक्का काट्न राख्छु। चिकन काटे पनि हुन्छ, तर पकाएको। उसिनेको चिकन हाल्ने पनि हुन्छ, तर मलाई मसँग चिकन टिक्का त्यो चिकन टिक्का हाल्छु, किनभने चिकन टिक्का मिठो हुन्छ। जसरी काट्न आउँछ त्यसरी नै काट्नु। मसिनो बनाउनु त जसरी काट्नु। प्याज काटेर आँखाबाट हाँसी आँखा रुगा पनि लाग्यो। मलाई मैले चाहिँ यसरी नुन बेसारहरू हालेर यो पाकिसकेपछि त यस्तो हुन्छ। भित्रबाट यस्तो छ, भर्खरै पकाएर निकालेको। पाकिसकेपछि त यस्तो हुन्छ, खाँदाखेरि पनि मिठो हुन्छ। तपाईँहरू पनि खाएर हेर्नु होला, मिठो हुन्छ। ल अब चाहिँ मैले खाना लगाएको, खाएर हेर्छु कस्तो छ है। या म चाहिँ खाएर हेर्छु कस्तो छ। एकदम मिठो छ, एकदम मिठो छ, मिठो। तपाईँहरू पनि खाएर हेर्नु होला, एकदम मिठो छ। लागि यति नै, फेरि पनि भेटौँ न, फेरि भोलि पनि आउँछु म, भोलि पनि हेर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने गर्नु होला, बेसरी अठाउनु होला है सब्सक्राइबको बटन। आजको लागि यति नै, बाई।